न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। नेपाली काङ्ग्रेस भित्रको किचलो झन्झन गहिरिँदै गएको छ। ललितपुर स्थित सानेपामा रहेको पार्टी कार्यालयमा रामचन्द्र पौडेल पक्षधरको बेग्लै भेला सोमबारदेखि बसेको छ। भेलामा 40 भन्दा बढी जिल्लाका सभापति सहभागी भएका छन्। भेलामा जिल्ला सभापतिहरूलाई पुस 11 को निर्णयबारे जानकारी दिने, उनीहरूको राय, सल्लाह र सुझाव पनि सुन्ने काम भएको पौडेल पक्षधर नेताहरूको भनाइ छ। अर्कोतर्फ पार्टी सभापति शेरबहादुर देउवा पनि आन्तरिक छलफल र परामर्शमा व्यस्त रहेका छन्।
नेपाली काङ्ग्रेस भित्रको किचलो सहजै समाधान हुने संकेत देखिएको छैन। सभापति शेरबहादुर देउवाले बोलाएको बैठक भेला बहिष्कार गर्दै आएको रामचन्द्र पौडेल पक्षले सोमबार ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जिल्ला सभापतिहरूको बेग्लै भेलाको आयोजना गर्यो। सभापति देउवाले पुस 11मा बहुमत केन्द्रीय सदस्यको बलमा विभिन्न निर्णय गराएका थिए। ती निर्णयहरू पार्टीको विधान विपरीत छन् भन्दै पौडेल पक्षले सच्याउनु पर्ने माग राखेको छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिबाट निर्णय गराएको एजेन्डा सबैका लागि अनिवार्य भएको स्पष्ट पार्दै आएका छन्। पार्टीको सो निर्णय सबैका लागि लागू हुने बताएका छन्। तर सभापति देउवाको चाहना विपरीत रामचन्द्र पौडेल पक्षले विरोध झन चर्को पार्दै लगेको छ। रामचन्द्र पौडेल 13औं महाधिवेशनबाट देउवाबाट पराजित भएका थिए। आउँदो फागुनमा देउवाको 4 वर्षे कार्यकाल समाप्त हुँदैछ। 14औं महाधिवेशन फागुनमा गर्न नसक्ने देखिएपछि सभापति देउवाले आफ्नै कार्यकाल 1 वर्षका लागि आफ्ना बहुमत केन्द्रीय सदस्यबाट पास गराए। यो सहितका बुँदाहरूमा पौडेल समूह रुष्ट छ।
हामी चाहिँ अहिले के हो भने 11 गते केन्द्रीय समितिको जुन बैठक बसेको छ त्यो बैठकको निर्णय कार्यतालिका केही धारा निलम्बन छ। यो कार्यतालिका केही धारा निलम्बनलाई फिर्ता हुनुपर्छ र पार्टीभित्र वार्ता र सहमति एकताका साथ 14औं महाधिवेशनको कार्यतालिका सहमतिका साथ प्रस्तुत हुनुपर्छ। त्यो कार्यतालिकाले फागुन अर्को महिना वर्षको फागुन महिना जानु पर्दैन।
यस्तो असन्तुष्टिमा कृष्णप्रसाद सिटौलाको समूह पनि थपिएको छ। सिटौलाको गुट सहितको सभापति शेरबहादुर देउवा विरुद्ध दबाब सृजना गरिरहेका छन्। तर सभापति देउवा टसमस भएका छैनन्। सभापति देउवा विरुद्ध पौडेल पक्षका नेताहरूले कडा टिप्पणी गरिरहेका छन्, विभिन्न तरिकाले आलोचना पनि गरिरहेका छन्। तर यस्तो लाग्छ कि सभापति देउवालाई यसले रत्तीभर पनि फरक पारेको छैन। उनी बुढानीलकण्ठ स्थित निवासमा ढुक्कले बसिरहेका छन्। पौडेल पक्षलाई फकाउन पुस 11 पछि उनले आफ्ना उपसभापति विमलेन्द्र निधिलाई बोहराटार स्थित पौडेल निवासमा पठाएका थिए। त्यस यता दुई गुटबीचको विवाद मिलाउने खास पहल भएको देखिँदैन। सोमबार पौडेल र सिटौला पक्ष जिल्ला सभापतिको भेलामा 42 जिल्लाका सभापति भेला भए। भेलामा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, कृष्णप्रसाद सिटौला, बलबहादुर केसी, डाक्टर रामशरण महत लगायतका नेताहरू सहभागी छन्। यसैगरी अन्य नेताहरूमा धनराज गुरुङ, चन्द्र भण्डारी, गगन थापा, प्रदीप पौडेल, गुरु घिमिरे, बद्री पाण्डे लगायतका नेताहरू पनि भेलामा सहभागी भए। जानकारहरूका अनुसार सानेपामा रामचन्द्र गुटको बैठक बसिरहेका बेला सभापति देउवा भने आफ्नै निवास बुढानीलकण्ठमा आफू निकट नेताहरू बोलाएर छलफलमा व्यस्त भए। जिल्ला सभापतिहरूको भेला पौडेल पक्षले आकस्मिक रूपमा गरेको भने होइन। यसअघि नै सभापति देउवा विरुद्ध स्थानीय तहका नेता कार्यकर्ताहरूसम्मलाई जानकारी दिने, कार्यकर्ता बीच जाने र भण्डाफोर अभियान सञ्चालन गर्ने पौडेल पक्षका नेताले बताउँदै आएका थिए। सोही बमोजिम अहिले जिल्ला सभापतिहरूको भेला भएको हो। 85 सदस्यीय केन्द्रीय समितिमा सभापति देउवा बहुमतमा छन्। त्यही बहुमतको आडमा अन्य गुटसँग हुइकमी शैली लागू गरेको पौडेल र सिटौला पक्षको दावी छ। यही भएर यति बेला कसैसँग मिल्न नसक्ने कृष्ण सिटौला समेत पौडेल समूहसँग मिल्न आइपुगेका छन्। सभापति देउवालाई पुस 11 को निर्णय सच्याउन बाध्य पार्ने स्थिति सृजना गर्ने पौडेल सिटौला पक्षको रणनीति अनुसार जिल्ला सभापतिहरूको अलग्गै भेला बोलाइएको हो।
पार्टी सभापति शेरबहादुर देउवा निकट नेताहरूका अनुसार पुस 11 को निर्णयका केही बुँदाहरूमा संस्थापन पक्ष थपघट गर्न तयार छ।
तर महाधिवेशनको मिति फेरबदल गर्न सकिने छैन। अर्को वर्षको फागुनसम्म सभापति शेरबहादुर देउवा नै रहनेछन्। यो बुँदाबाहेकमा केही संशोधनका लागि संस्थापन पक्ष तयार देखिन्छ। तर रामचन्द्र पौडेल पक्षधर नेताहरूले महाधिवेशन नै नगराउने खतरनाक योजना अनुसार सभापति देउवा अगाडि बढेका कारण आफूहरू बढी सशङ्कित हुनु परेको बताउँदै आएका छन्। थप विषयसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। पुस 11 गते नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले केही निर्णय गरेको थियो। तीमध्ये 5वटा निर्णय बढी विवादमा परेका छन्। मुख्य रूपमा महाधिवेशनको मिति तोक्ने विषय नै हो। सभापति देउवाले अर्को पक्षको कुरा नसुनिकनै एकलौटी ढङ्गमा महाधिवेशनको मिति तोके पनि काङ्ग्रेसमा सहमतिकै आधारमा महाधिवेशनको मिति तोक्ने संस्कार रहेको दावी गर्दै हालका सभापतिले परम्परा तोडेको आरोप लगाउँदै आएका छन्। 13औं महाधिवेशन गराउने बेला कार्यवाहक सभापति रामचन्द्र पौडेल थिए। पौडेलले पनि हालका सभापति देउवासँग सल्लाह गरेर नै महाधिवेशन गराएको तर्क पार्टीका पूर्व महामन्त्री कृष्ण सिटौलाले गरेका छन्। खासमा पुस 11 को काङ्ग्रेस केन्द्रीय समितिको बैठकको निर्णय बढी विवादमा पर्नुको कारण चाहिँ के रहेछ त, यो हेरौँ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पुस 11मा केही प्रस्ताव केन्द्रीय समितिबाट पास गराए। ती प्रस्तावहरू पारित भइरहँदा केन्द्रीय समितिमा शेरबहादुर देउवा पक्षधर केन्द्रीय समिति सदस्य मात्रै थिए। त्यो बेला शेरबहादुर देउवाले मुख्य गरी 5वटा निर्णय केन्द्रीय समितिबाट गराएका थिए। ती थिए पार्टीको 14औं महाधिवेशन 2077 साल फागुन 7 देखि 11 गतेसम्म गर्ने, पार्टीका 28वटा विभागलाई बढाएर 47वटा बनाउने, तरुण दलको अवधि 6 महिना थप गर्ने, विधानबाट केही दफा निलम्बन गर्ने, क्रियाशील सदस्य सम्बन्धी निर्णय। यीमध्ये 77 फागुनमा महाधिवेशन गर्दा यसको अर्को स्थानीय तहको निर्वाचन प्रभावित हुन सक्ने दावी पौडेल पक्षको छ। यही 77 फागुनमा महाधिवेशन सम्पन्न भयो भने त्यसको 14 महिनापछि स्थानीय तहमा जनप्रतिनिधिको पदावधि समाप्त हुनेछ। अर्थात् महाधिवेशनको एक वर्ष बित्दा नबित्दै स्थानीय तहको निर्वाचन हुँदा महाधिवेशनको टुस पार्टीमा बाँकी नै रहेका बेला निर्वाचनमा जाँदा पार्टी कमजोर हुने भएकाले महाधिवेशनको मिति केही अगाडि सार्नुपर्ने पौडेल पक्षका नेताको भनाइ छ।
चल्नु पर्यो। पार्टी विधानसम्म चल्यो भने अधिवेशनमा जो होला आउला, जसले हत्याउला, भोलि चाहिँ एउटा अहिले चाहिँ शेरबहादुर देउवा आउनु होला, भोलि अर्को कोही अर्को नयाँ मान्छे आउला अथवा अर्को कोही अर्को दिन फेरि अर्को आउला। तर पार्टी नै नीति र विधिसँग चलेन भने पार्टी कहाँ जान्छ र पार्टीका पुराना साथीहरू जुन वर्षौँ होइन 30 40 50 60 वर्षै यही पार्टीमा जीवन बिताएका साथीहरूको मान मर्यादा कहाँ जान्छन्? त्यसकारण पार्टी नीति र विधि अनुसार विधान अनुसार चल्नुपर्छ भन्ने दबाब हो हाम्रो।
पार्टीको आन्तरिक लोकतन्त्रमाथि हामीलाई लागेको विषयवस्तु चाहिँ महासमिति बैठकबाट लामो समयको कसरतपछि विधान संशोधन गऱ्यौँ। हामीले विधान संशोधन गरिसकेपछि त्यो विधानलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन नपाउँदै केन्द्रीय समितिको निर्णयबाट जुन विधानहरू चाहिँ खारेज केही दफाहरू चाहिँ त्यसलाई निलम्बन गर्ने काम चाहिँ अलिकति राम्रो भएन होला भन्ने हाम्रो अभिप्राय हो र विधानलाई अक्षरशः पालना गर्दै आगामी दिनमा आउने निर्वाचनहरू र मुलुकमा व्याप्त भ्रष्टाचार, बेथितिहरू चाहिँ बलात्कार, हिंसा जस्ता जुन एउटा राज्य आतङ्कको परिस्थिति छ, परिस्थितिसँग सामना गर्नको निम्ति पार्टी सदैव सहमतिका साथ एकसाथ अगाडि बढ्नुपर्छ भन्ने ऊर्जा दिनका निम्ति पनि हामी।
पुस 11मा नेपाली काङ्ग्रेसले मुख्य गरी 8वटा निर्णय गरेको थियो, जसको दोस्रो नम्बरमा काङ्ग्रेसको पार्टी विधानको धारा 50 उपधारा 5 बमोजिम केन्द्रीय विभागहरूको संख्या 47वटा पुर्याइयो। 47वटा विभागमा पदाधिकारी चाँडै नियुक्त गर्ने भनियो। थपिएका मध्ये केही विभागहरूको नाम छ तराई मधेस विभाग, जिल्ला सम्पर्क समिति समन्वय विभाग, पिछडिएको क्षेत्र समन्वय विभाग, अन्य पार्टी सम्पर्क विभाग, शुभेच्छुक संस्था समन्वय विभाग।
हामीले के निष्कर्ष निकाल्यौँ भने एनआरएनको अधिवेशन भइसके पछाडि हामीले बनाएका विभागहरूभित्रबाट बाहिर रहेका आप्रवासीहरूको सन्दर्भको पनि विभाग बनाउन जरुरी रहेछ। किसानहरूको यसबीचमा नयाँ खालको मुद्दाहरू आए, हामीले कृषि र किसान भनेर नयाँ विभागलाई सिर्जना गऱ्यौँ। यस्ता विभागहरू बनाउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको विधानले नै उल्लेख गरेको छ कि 28वटा विभाग छन्, तर केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा अन्य विभागहरू पनि गठन गर्न सक्दछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले बनाएको विभाग ढिलो बनाउनु हाम्रो कमजोरी हो। विभाग फेरि पनि ढिलो बनाइयो भने फेरि पनि कमजोरी हुन्छ। त्यो अलग पाटो हो, त्यो अलग आलोचना गर्ने साथीहरूले आलोचना गर्ने, मिडियाले आलोचना गर्ने पाटो हो। तर नेपाली काङ्ग्रेस पार्टीले विधानको धारा उपधारा भित्रैबाट आफ्नो विभागहरूलाई विस्तारित गर्न सक्छ, संरचनात्मक र सङ्ख्यात्मक हेरफेर गर्न सक्दछ भन्ने तथ्य चाहिँ मैले तपाईँहरू समक्ष राख्न चाहन्छु।
विभागको नाम हेर्दा पनि कार्यकर्ता व्यवस्थापन गर्न सभापति देउवाले निकालेको जुक्ति जस्तो देखिन्छ। पौडेल पक्षको दाबी पनि यही नै हो।
र अहिलेको पार्टीभित्र जुन यो 2 हप्तादेखि गतिविधि बढेको छ, पार्टीभित्रको आन्तरिक परिस्थितिका बारेमा अहिलेसम्म केन्द्रीय समितिको बैठक, केन्द्रीय समितिको बैठकपछिको बढ्दो गतिविधिका बारेमा पार्टी वरिष्ठ नेताले लगभग आफ्ना विषयवस्तुहरू सुरुदेखि अन्तिमसम्मका धेरै कुरा सभापतिहरूलाई राख्नुभयो र अब कसरी जाने यो अहिलेको सन्दर्भमा पार्टी केन्द्रीय समितिले पार्टीका विधानहरूलाई निलम्बन गरिरहेको छ। 5-6वटा दफाहरू धाराहरूलाई त्यो निलम्बन गर्नु विधानअनुसार आफैमा अवैधानिक छ, आफैमा अलोकतान्त्रिक छ। फेरि हामी 14औं महाधिवेशनको सङ्घारमा छौँ। 14औं महाधिवेशनको सङ्घारमा प्रवेश गर्ने पार्टीले पार्टीभित्रका हरेक निर्णय पारदर्शी हुनुपर्छ, विश्वसनीय हुनुपर्छ, एकताका साथ जानुपर्छ कि सबैको सहमतिका साथ पार्टीको 14औं महाधिवेशनमा प्रवेश गर्ने हो। तर पार्टी केन्द्रीय समितिबाट जसरी एकलौटी ढङ्गले एउटा गुटका हिसाबले केन्द्रीय समितिले कार्यतालिका समेत ल्यायो र विधानका केही धाराहरू निलम्बित गर्यो, यसले पार्टीमा भयङ्कर ठुलो आशंका पैदा भएको छ। पार्टीमा एक थरी पार्टीका नेताहरूलाई समाप्त गर्ने र पार्टीलाई कब्जा गर्ने मात्रै षड्यन्त्र नियत हो कि भन्ने देखिन थालेको छ। यो विषयमा पार्टी सभा वरिष्ठ नेताज्यूले आफ्नो कुरो राख्नुभएको छ, महामन्त्रीज्यूले राख्नुभयो र वार्ता कमिटीको संयोजकको नाताले प्रकाश मान सिंहज्यूले आफ्नो वार्ताका धेरै लामो विषयवस्तुहरू बताउनु भयो। यी सबै विषयवस्तुपछि अहिले सभापतिहरू बोल्ने क्रम जारी छ।
विधेयकहरू हेऱ्यौँ भने अहिले बडो काहिल लाग्दो अवस्था सिर्जना भइरहेको बेलामा नेपाली कङ्ग्रेसले आम जनतालाई, आम कार्यकर्तालाई, समर्थक शुभचिन्तकलाई अहिले विश्वस्त पार्नुपर्ने बेलामा नेपाली कङ्ग्रेस आफै तपाईँको निरङ्कुश एउटा अभ्यासमा जान लागेको आभास भएको हुनाले हामी सभापतिहरू नेताहरूको कुरा के कारणले उहाँहरू के के अडानमा रहेर उहाँहरूले असहमति जनाउनु पर्यो त्यो कुरा स्पष्ट हुने र हाम्रो ओपिनियन पनि उहाँहरूलाई दिने र यो पार्टी सहमतिको आधारमा, सहकार्यको आधारमा, एकताको आधारमा हाम्रो विधानहरू परिमार्जन हुन्छन्, प्रस्तावित हुन्छन् भन्ने कुरा त हामीले भर्खरै एक वर्ष अगाडि सम्पन्न गरेको महासमितिले प्रश्न पारेको छ नि। तपाईँहरूको फरक मत के हो हामीलाई दिनुहोस् भन्दा उहाँहरूले होइन, हामी एक भएर मात्रै तपाईँहरूलाई चाहिँ हाम्रो एजेन्डा प्रस्तुत गर्छौँ भनेर त्यति धेरै लामो समयसम्म रोकेर आएको केन्द्रीय समितिले अहिले विधानको धारा निलम्बन गर्दा नेताहरूको बिचमा सहमति हुन जरुरी छ कि छैन? आम कार्यकर्ताहरूलाई सोध्न जरुरी छ कि छैन?
महाधिवेशनलाई प्रभाव पार्न सभापतिले दिएको यस्तो निर्णय सच्चिनुपर्ने पौडेल पक्षको माग छ। काङ्ग्रेसको केन्द्रीय समितिले विधानमा 5वटा धारा केही समयका लागि निलम्बन गरी क्रियाशील सदस्यता वितरण, नवीकरण, विभिन्न तहका साङ्गठिक संरचनाको अधिवेशन गर्न र केन्द्रीय महाधिवेशन गर्ने भनेको छ। यी धाराहरू निलम्बन गर्ने अधिकार विधानकै धारा 71 र 50(5) ले दिएको अधिकार प्रयोग गरिएको उल्लेख छ। तर यस्तो अधिकार ती धारामा नरहेको भन्दै पौडेल पक्षले विधान विपरीत धारा निलम्बन गरिएको आरोप संस्थापन विरुद्ध लगाएको छ।
नल्याउँ। अहिले हामीहरू 50को हाराहारीको उपस्थिति हामीले चाहिँ यहाँ भइसकेको छ, साथीहरू आउने क्रममा हुनुहुन्छ। हामी भोलिको दिनमा पनि छलफल बहस गर्ने भएकोले यो छोटो एक हप्ताको बिचमा बोलाइएको भेला भएकोले हाम्रो निर्धारित कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरूलाई व्यवस्थापन गरेर आइपुग्ने क्रममा अप्ठ्यारोहरू भएका हुन्। हामी अहिले पनि के भनिराखेका छौँ भन्दा तपाईँहरूले यसलाई जसरी व्याख्या गर्न खोजे तापनि यो नेपाली कङ्ग्रेसलाई जीवन्त राख्नुपर्छ भनेर हिजोदेखि आवाज उठाउनेहरूको बिचको चाहिँ यो छलफल हो भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। निर्वाचन जित्ने या हार्ने टेक्निकल कुरा पनि हुन्, तर तपाईँको चाहिँ पार्टीलाई जीवन्त गर्ने, विधानलाई व्यवस्थित गर्ने कुरा भनेको फरक कुरा हुन्। हिजो तल्लो तहदेखि मस्यौदा समितिले छलफल बहस गर्दै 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 ल्याएर महासमितिले सर्वसम्मत ढङ्गबाट अनुमोदन गरेको विधानको कुनै पनि धाराहरू निलम्बन गर्ने अधिकार केन्द्रीय समितिको बहुमतलाई छैन। यो कुरा हामीले बुझ्न जरुरी छ। यही कुरा चाहिँ छलफल बहसमा ल्याउनु पर्ने आजको आवश्यकता हो।
11 गतेको निर्णयलाई केन्द्रीय कार्य समितिमा वार्ता चलिरहेको थियो पार्टीका नेताहरूको बिचमा। त्यो वार्ता सम्पन्न भएपछि चाहिँ चाहिँ वार्ताले एकदम सकारात्मक निष्कर्ष निकालेपछि हुनुपर्ने थियो भन्ने मलाई लाग्छ केन्द्रीय समितिको तर्फ के अरे को सम्बन्धमा भन्दा। र हामीले पवित्र रूपबाट यो पार्टीलाई यतिखेर लोकतन्त्रमाथि खतरा भइरहेको अवस्थामा पार्टीलाई अझै मजबुत, अझै सशक्त बनाएर लैजानको निम्ति हामी केन्द्रीय समितिलाई यो भेला मार्फत, यो बैठक मार्फत, परामर्श बैठक हो, यो भेला पनि होइन, परामर्श बैठक मार्फत हामी केन्द्रीय समितिलाई अनुरोध गर्छौँ।
अर्को फागुनमा हुने भनिएको महाधिवेशनका लागि विभिन्न तहको अधिवेशनको तालिका सार्वजनिक भएको छ, जसअनुसार पार्टीको आन्तरिक संरचना समायोजनको मिति पुस मसान्तभित्र राखिएको छ। प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले नयाँ क्रियाशील सदस्यता वितरण र जिल्ला कार्य समितिले क्रियाशील सदस्यता नवीकरण गरिसक्ने अवधि 76 माघदेखि 77 वैशाख मसान्तसम्म छ। काङ्ग्रेसभित्रको किचलो कायम रहने हो भने नयाँ कार्यतालिका पनि प्रभावित हुन सक्ने देखिन्छ।
नेपाली काङ्ग्रेसले केन्द्रीय समितिबाट गराएको निर्णय पार्टीका सबै तहका नेता कार्यकर्ताहरूले मान्नै पर्ने दाबी सभापति देउवाको छ। उनले पार्टीको निर्णय मान्दिन भन्ने अधिकार कसैसँग पनि नरहेको सभापति देउवाको मत छ। तर पौडेल पक्षले पुस 11 को निर्णय नसच्याइएसम्म पार्टीले गति समाउन नसक्ने चेतावनी दिँदै आएको छ। एक पक्षले पुस 11 को निर्णय सबैले मान्नुपर्छ भनिरहेको छ भने अर्को पक्षले निर्णय नसचिएसम्म केही हुँदैन भन्दै आएको छ। अर्को शब्दमा भन्ने हो भने पुस 11 को निर्णय काङ्ग्रेसका दुई गुटका लागि जुङ्गाको लडाईँ जस्तै बनिरहेको छ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। काङ्ग्रेसको यो विवादका बीच पौडेल समूहले आफ्नो पक्षका जिल्ला सभापतिहरूलाई काठमाडौँमा बोलाएको छ। पौडेल पक्षका जिल्ला सभापतिहरूले पनि भन्ने भनेकै पुस 11 को निर्णय विधान विपरीत छ भन्ने नै हो। पौडेल पक्षको भेला बुधबारसम्म चल्ने बताइएको छ। अधिकांश सभापतिहरूको एउटै मत छ, निर्णय विधान विपरीत छ, सच्चिनुपर्छ। प्रश्न त यो हो कि सच्चियो नै भने पनि नयाँ निर्णय सहमतिका आधारमा हुन सक्ला।
नेपाली काङ्ग्रेसको आन्तरिक विवाद चर्कदै गएको छ। संस्थापन पक्षले पुस 11 मा गरेको निर्णय नै विवाद चर्काउने मुख्य बिन्दु बनेको छ। पार्टीमा संस्थापन इतरका पौडेल समूह र सिटौला समूहले सभापतिको निर्णयलाई चुनौती दिँदै आएका छन्। उनीहरूले सभापतिले बहुमतको आडमा गरेको निर्णय तत्काल सच्याउन माग गर्दै पार्टीका बैठक नै बहिष्कार गर्दै आएका छन्। पार्टीमा विवाद बढ्दै जाँदा पार्टीको 14औं महाधिवेशन नै तोकिएको मितिमा हुनेमा आशंका बढ्न थालेको छ। सोमबारदेखि सानेपामा सुरु भएको जिल्ला सभापतिहरूको भेलाले सभापति देउवाले एकलौटी ढङ्गले गरेको निर्णय सच्याउन दबाब बढाउने दावी गरिएको छ। पार्टीको विधान विपरीत सभापति देउवाले गरेको निर्णय सच्याउन भेलाले दबाब दिने सहभागी जिल्ला सभापतिहरूले बताएका छन्।
एउटा गुटगत भेला होइन, यो पार्टीलाई केन्द्रबिन्दुमा राखेर यो पार्टीलाई जीवन्त गर्नका निम्ति सबै त्याग तपस्या बलिदानी कुर्बानीलाई हामीले स्मरण गरेर यो पार्टीलाई एउटा जनताको पार्टी निर्माण गर्नका निम्ति यो भेला चाहिँ आयोजना भएको हामीले बुझेका छौँ। त्यो रूपमा यो पार्टीलाई विस्थापित गर्ने, यो पार्टीको नेतृत्वको हामी आक्रान्त तरिकाले उहाँहरू चाहिँ कटाक्ष गर्ने हिसाबले होइन, यो पार्टीलाई केन्द्रबिन्दुमा राखेर पार्टीको भविष्यलाई भोलि हामीले युवाहरूको भविष्य, यो भित्र तपाईँको चाहिँ अहिले नौजवानहरूको भविष्य, महिलाहरूको भविष्य, दलितहरूको भविष्य, जनजाति, सीमान्तकृत, मधेस, तराई, हिमाली क्षेत्रमा रहेका आम जनताको भविष्यलाई हामीले केन्द्रबिन्दुमा राखेर छलफल बहसहरू अगाडि सुरु भएका छन्। हामीहरू कसैतिर टिल्ट भएर होइन, हामीहरू पनि जिल्लामा नेतृत्वमा चाहिँ हामी स्थापित अनुहारहरू यहाँ उपस्थित भएका छौँ। हामीलाई उहाँहरूले केन्द्रमा हार्नेहरूको भेला भने पनि जिल्लामा यहाँ उपस्थित भएका साथीहरू हार्नेहरू हुन् त। त्यस कारणले गर्दा यो कुरा पनि साथीहरूले बुझ्न जरुरी छ। हामी अहिले पार्टीलाई केन्द्रबिन्दुमा राखेर छलफल बहसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका आधारमा हामीहरूले छलफल बहस सुरु गरेका छौँ।
तर यो भेलाले विवाद सल्टाउने भन्दा झन चर्काउने कतिपयको आशंका छ। संस्थापन पक्षले पुस 11 गतेको निर्णय वैधानिक नै भएको दावी गर्दै आएको छ। सहमतिका लागि पौडेल पक्षलाई कुर्दा नआएपछि बाध्य भएर पार्टीको विधानमा भएको व्यवस्था अनुसार नै केन्द्रीय समितिको बैठकले बहुमतका आधारमा निर्णय गरेको संस्थापन पक्षले दावी गर्दै आएको छ।
त्यो विवाद हुने बित्तिकै नेपाली काङ्ग्रेस पार्टीभित्र लोकतान्त्रिक प्रक्रिया छैन अथवा नेपाली काङ्ग्रेस पार्टीभित्र सर्वसम्मति भयो कुनै विषयमा अनि लोकतान्त्रिक प्रक्रिया छ भन्ने होइन। नेपाली काङ्ग्रेस पार्टीभित्र विमतिहरू छन्, हुन्छन्, विमतिहरूको समाधान खोज्ने प्रयत्नहरू हुन्छन्। 26 गतेका लागि निर्धारित भएको बैठक पटक पटक स्थगित हुँदै सहभागिता र बहिष्कार हुँदै अन्ततः निर्णय गर्दै गर्दा पनि लामो समय लिएर 15 दिनपछि मात्रै गएर पुसको 11 गते हामी निर्णयमा पुग्यौँ। यस बीचमा गरिएका सहमतिका प्रयासहरू पनि लोकतान्त्रिक प्रक्रियाको विषय हुन्। केन्द्रीय कार्य समितिले गरेको निर्णय पनि व्यक्तिको प्रस्ताव या व्यक्तिको निर्णय नभएर पदाधिकारी बैठकहरूबाट प्रस्तावित भएको विषय केन्द्रीय कार्य समितिले गरेको निर्णयको विषय हो। यसलाई यो रूपमा बुझ्नलाई म अपिल र आग्रह गर्न चाहन्छु।
काङ्ग्रेसमा भएको विवादले गर्दा पार्टी थप समस्यामा धकेलिने काङ्ग्रेस कार्यकर्ता र शुभचिन्तकहरूको आशंका रहेको छ। विवाद चर्कँदै जानु र पौडेल पक्ष र संस्थापन पक्षका बीचमा संवाद समेत नहुनुले पार्टी अप्ठ्यारोमा पर्ने काङ्ग्रेसका नेता, कार्यकर्ता र शुभचिन्तकले चिन्ता गर्नु आफैमा अस्वाभाविक होइन। तर पार्टीका दुवै पक्षले भने पार्टीको विवाद सल्ट्याउन आफूहरूको प्रयास रहेको बताएका छन्। पौडेल पक्षले पार्टीलाई विधान सम्मत सञ्चालन गर्न र गलत निर्णय सच्याउन आफूहरूले सभापतिलाई दबाब दिएको दावी गरेको छ।
पार्टी अधिवेशन बेलामा नहुने भन्ने कुरा हुँदैन। पार्टी अधिवेशन बेलामा गर्नलाई यथाशीघ्र चाहिँ नेतृत्व सचिएर सबै नेता बहिष्कार अथवा बहिष्कार भनौँ न पार्टी मिटिङमा नजाने नेताहरू अथवा पार्टी एकलोटे ढङ्गले हाँक्छु भन्ने नेताहरू सचिएर अब पार्टीलाई एकदम राम्रोसँग अहिलेको अवस्थामा जुन पार्टीलाई खाँचो छ, एकता र सहकार्यको खाँचो छ, त्यो खाँचोलाई औँलाउँदै पार्टीको विधान सम्मत अगाडि बढ्नलाई चाहिँ अत्यन्त जरुरी छ। त्यो रूपमा नै जिल्ला सभापतिको भेलाले त्यो खालको चाहिँ दबाब चाहिँ गर्छ।
हाम्रो मागै छैन अहिले त। हामी विधिसम्मत तरिकाले पार्टी चल्नुपर्छ भन्ने हाम्रो सुरुदेखिको माग हो। महासमितिको बैठकको निर्णयहरू कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो सुरुदेखिकै माग हो। अहिले त केन्द्रमा विकसित भएको घटनाक्रमका विषयमा हामीहरूको राय माग्नको लागि नेताहरूले हामीलाई बोलाउनु भयो।
चौधौँ महाधिवेशनमा के विधि र विधान अनुसार भएन भनेको छ के?
भएन होइन, अब नेताहरूले अब सेन्ट्रल कमिटीको मिटिङहरू भइरहेको छ होइन, हाम्रा वरिष्ठ नेताहरू त्यो बैठकभन्दा बाहिर हुनुहुन्छ, एकलौटी ढङ्गले बहुमतले एक किसिमको निर्णय गरिरहेको परिस्थिति छ। विधान हाम्रो महासमितिले विधान बनायो, विधानको धाराहरू कार्यान्वयन नै नभइकन विधान प्रयोगमै नआइकन विधानका धाराहरू निलम्बन भएको छन् भन्ने कुराहरू आएको छ। यो विषयमा के कस्तो परिस्थितिहरू निर्माण भयो राष्ट्रिय राजनीतिमा र किन यो बैठकमा बाहिर बाहिर बस्नुपर्ने स्थिति, बहिष्कार गर्नुपर्ने स्थिति आयो, यो विषयमा उहाँहरूले अझ हामीलाई भन्नै बाँकी छ। त यो विषयमा हाम्रो चासो छ र यो विषयमा उहाँहरूले हामीलाई जब सबै कुराहरू भन्नुहुन्छ हामी उहाँहरूलाई राय दिन्छौँ।
त्यस्तै संस्थापन पक्षले पनि केही मुद्दामा असहमति भए पनि पार्टीका अन्य विषयहरूमा विवाद नभएको बताएको छ।
पार्टीले अहिले देखिएका विषयहरूमा फेरि पनि सहमतिपूर्वक समाधानको खोजी गर्ने र नेपाली काङ्ग्रेस पार्टीको मूलत महाधिवेशन सबैको अपेक्षाको विषय हो। केही महिना अघि र केही महिना पछिको भन्ने विवादहरू नै प्रथम र अन्तिम कुरा होइनन्। मुख्य कुरा के हो, नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको प्रक्रियामा हामीले प्रवेश गर्नु छ र त्यो दिशामा जाँदै गर्दा फेरि पनि हामीले हार्दिक ढङ्गको मेलमिलाप आपसमा अगाडि बढाएर जानु छ।
दुवै पक्षले पार्टीकै हितका लागि काम गरेको भन्दै आए पनि एक अर्कामा आरोप प्रत्यारोप र खिचातानी गर्दा नेपालमा सबैभन्दा पुरानो र मुलुकको ठूला ठूला परिवर्तनमा नेतृत्वदायी भूमिका खेलेको पार्टी नेपाली काङ्ग्रेस आज आफै समस्याको भुमरीमा परेकोमा काङ्ग्रेस जनहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। निर्वाचनमा हारको पीडादायी अवस्थाबाट उम्कन नपाउँदै काङ्ग्रेस पार्टी एकपछि अर्को विवादमा फस्न पुगेको छ।
काङ्ग्रेसमा स्पष्ट रूपमा चारवटा गुट छन्। सबैभन्दा शक्तिशाली गुटको नेतृत्व सभापति शेरबहादुर देउवाले गर्छन्। अर्को गुट कोइराला गुट हो। तर सुशील कोइरालाको निधन भएपछि यो गुटको नेतृत्व रामचन्द्र पौडेलले गरिरहेका छन्। अर्को गुट कृष्ण प्रसाद सिटौलाको हो। चौथो गुट भनेको पूर्णबहादुर खड्काको हो। गुटे गुटको राजनीतिमा फसेको काङ्ग्रेस पछिल्लो समय कम्युनिस्ट राजनीतिका अगाडि घुँडा टेक्दै आएको छ। कम्युनिस्ट विरुद्ध खरो प्रतिस्पर्धामा उत्रिनु पर्ने बेला काङ्ग्रेस आन्तरिक राजनीतिमा फस्न पुगेको टिप्पणी पनि आइरहेका छन्। विकृति र विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला निरन्तर जारी रहनेछ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।